हथकडीको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। म विकास थपलिया। आज अपराध महाशाखाका प्रमुख एसएसपी दिनेश अमात्य हाम्रो स्टुडियोमा हुनुहुन्छ। धनुषा बाँके सप्तरीको प्रहरी प्रमुख हुँदा दिनेश अमात्यलाई त्यस ताकाका संगठन प्रमुखले ज्यादै रुचाएका थिए। अमात्य त्यस्ता प्रहरी अधिकृत हुन् जसले तराई मधेसका विभिन्न जिल्लामा भूमिगत सशस्त्र समूहलाई निस्तेज पारिदिएका छन्। पछिल्लो टिकापुर घटना समेत उनले नै साम्य पारेका हुन्। अब भने एसएसपी दिनेश अमात्यको काबिलताको अर्को परीक्षा चलिरहेको छ अपराध महाशाखामा। यहाँलाई स्वागत छ।
धन्यवाद विकासजी।
कस्तो चल्दैछ अपराध महाशाखामा काम?
अपराध महाशाखामा म आएको अहिले 42-43 दिनमा चलिरहेको छ र नेपाल प्रहरी सङ्गठनले अपराध महाशाखालाई जुन म्यान्डेट दिएको छ अपराध नियन्त्रण र अपराध अनुसन्धान गर्ने, त्यसैमा अपराध महाशाखाले दिव्य दृष्टि लगाएर अगाडि बढिरहेको छ।
एउटा सामान्य इन्काउन्टर चाहिँ भयो क्या र त्यस लगत्तै फेरि लिस्टहरू सार्वजनिक गर्नुभयो गुन्डा नाइकीहरूको भन्दै, कहिले समात्नुहुन्छ उनीहरूलाई? कतिजना छन्?
होइन, यो अपराध महाशाखाको म्यान्डेट अपराध नियन्त्रण र अपराध अनुसन्धान गर्ने हो। अपराध नियन्त्रण र अपराध अनुसन्धानका लागि केही त्यस्ता अपराध प्रवृत्तिका व्यक्तिहरूमाथि निगरानी राख्न जरुरी छ। तिनीहरूको क्रियाकलापहरू, गतिविधि चाहिँ सूक्ष्म रूपले अवलोकन गर्न जरुरी छ र ती अवलोकन गर्ने कार्यमा हामी अर्धो दृष्टिले लागिराखेका छौँ र अपराध प्रवृत्तिका अपराध घटाउन सक्ने, अपराध गर्ने र अपराधलाई अन्जाम दिन सक्ने जो कोहीलाई पनि अपराध महाशाखाले कानुनको दायरामा ल्याउनेछ।
कति छन् ती उपत्यकामा त्यस्ता गुन्डा नाइकीहरू, तिनका सदस्यहरू कतिको सङ्ख्यामा छन् उनीहरू?
होइन, मैले यहाँहरूलाई निवेदन गरिसकेँ, अपराध प्रवृत्ति हो एउटा। अपराध प्रवृत्ति भएका र विगतमा आपराधिक क्रियाकलापमा संलग्न भएका त्यस्ता किसिमका अपराध प्रवृत्तिका व्यक्तिहरू निकै नै छन्। त्यसमध्ये केही व्यक्तिहरूलाई हामीले निगरानी राख्न आवश्यक ठानेका छौँ र तिनीहरूलाई सूक्ष्म रूपले निगरानी राख्ने काम भइरहेको छ।
बीचमा सार्वजनिक भयो नि 100-150 कतिको हाराहारीमा गुन्डा नाइकीहरू, यिनीहरू चाहिँ अलिक बढी नै निगरानीमा राख्नुपर्ने भनेर उनीहरूलाई समातिन्छ मात्रै, निगरानीमा राख्ने मात्रै हो के हो यो?
होइन, यो अपराध जबसम्म घट्दैन, जबसम्म अपराधको मनसाय मात्रै राख्छ, त्यसलाई मूर्त रूप दिँदैनन्, कार्यान्वयन गर्दैनन् अथवा त्यसको योजनाहरूको निर्माण गर्दैनन्, त्यतिन्जेलसम्म निगरानीमै रहन्छन्। जुन दिन अपराधको योजनाहरू तयार गर्न सुरु गर्छ, तानाबाना बुन्न थाल्छ, त्यो दिन त्यस्ता किसिमको अपराध प्रवृत्तिका व्यक्तिहरू अपराध महाशाखा नियन्त्रणमा आउनेछ।
तपाईँले भन्न खोज्नुभएको अहिले उनीहरूले कुनै अपराधको अन्जाम योजना बनाइरहेका छैनन्, उनीहरू शान्त बसिरहेका छन् घरमा भन्न खोज्नुभएको?
यो शान्त नै बसिराखेका छन् भन्न खोजेको होइन। अपराधलाई मौकाको तलास हुन्छ, मौकाको पर्खाइमा होलान्, मौका खोजिराखेका होलान् र मौकाको फाइदा उठाएर कसैले पनि कानुनको बरखिलाफ हुने गरी अपराधमा संलग्न हुने प्रयास गरेमा त्यो अपराध महाशाखाले नियन्त्रणमा लिनेछ।
केही चर्चित गुन्डा नायकीहरू छन् र उनीहरू सधैँ प्रहरीको निगरानीमा छन्, उनका सदस्यहरू पनि छन्, उनीहरू के गरिरहेका छन् आजकल?
होइन, पुरानो चर्चित गुन्डा नायकीहरू तपाईँहरूले जुन नामकरण गर्नुभएको छ, हामी त्यसलाई अपराध प्रवृत्तिका व्यक्तिहरू भनेछौँ। कुनै न कुनै अपराधमा संलग्न भएर त्यसबाबत केही सजाय पाइसकेकाहरू र केही व्यक्तिहरू चाहिँ धरोटीमा छुटेकाहरू अथवा कसैले कैद सजाय भोगिसकेका व्यक्तिहरू तिनीहरू हुन्। तिनीहरूका नाम चलेका अपराध प्रवृत्तिका व्यक्ति भनेर जानिएका हुन् र ती व्यक्तिहरू अहिले हाल के गरिरहेको छ भन्ने सन्दर्भमा भन्नुपर्दाखेरि त्यस्ता किसिमका पुराना आउटडेटेड जस्ता व्यक्तिहरू जो आफू अपराधमा केही संलग्नता देखाउने प्रयास त गर्छ, तर यहाँ उदाहरण के छ भनेदेखि जुन बाघको नङ्ग्रा पनि छैन र दारा पनि छैन, त्यस्तो बाघले हामीलाई समायो भने के हुन्छ र, काउकुती मात्र लाग्छ होला। त्यसकारण तिनीहरू अहिले अस्तित्वमा छ जस्तो मलाई लाग्दैन।
तर अझै पनि उनीहरू आफ्नो गतिविधिहरू आफू पर्दा पछाडि बसेर गरिरहेका छन् भनिन्छ। आफू अगाडि नआउने, आफ्ना सदस्यहरूलाई परिचालन गर्ने अनि धन्दा उही नै गर्ने।
होइन, अपराध प्रवृत्तिमा योजना बनाउने, त्यो योजना बमोजिम त्यसलाई अन्जाम दिने, ती सबै अपराधको श्रृङ्खला अपराधभित्रै पर्दछन्। त्यस्ता किसिमको संलग्न छन् भनेदेखि उनीहरू कानुनको दायरामा आउनेछ।
ठिक छ, अहिले अपराध महाशाखामा जो आउँछन् इन्काउन्टर भइरहेको छ। पछिल्लो केही समय यता एउटा प्रचलन अथवा एक किसिमको ट्रेन्ड जस्तो पनि देखिएको छ कि कोही महाशाखा प्रमुख भएर आइसकेपछि इन्काउन्टरहरू गर्ने। तपाईँ आइसकेपछि एउटा सामान्य इन्काउन्टर भयो जसमा व्यक्ति घाइते भए। तपाईँ मधेसमा पनि इन्काउन्टर स्पेसलिस्ट भनेर चर्चा कमाएका प्रहरी अधिकृत, काठमाडौँ आइसकेपछि एक किसिमको तरङ्ग आयो। अब निशानामा को को छन्, को को छन् निशानामा?
नेपाल प्रहरी सङ्गठनले अपराध महाशाखालाई अपराध नियन्त्रण गर्ने, अपराध अनुसन्धान गर्ने, कानुनको बरखिलाफ जानेहरूलाई कानुनको दायरामा ल्याउने म्यान्डेट दिएको छ। र यो दायरामा ल्याउने क्रममा अभियुक्तहरूलाई अथवा अपराध प्रवृत्तिका व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउँदाखेरि अपराध महाशाखाले कुनै पनि किसिमको बल प्रयोग गर्नु पर्यो भने अपराध महाशाखा एक सुतपछि पनि पर्नेवाला छैन, कानुनको दायरामा ल्याएरै छोड्छ। र विशेषतः नेपाल प्रहरी सङ्गठनले ममाथि विश्वास गरेर त्यस्ता जिल्लाहरूको नेतृत्व सम्हाल्ने मौका पनि दिएको छ, जुन जिल्लाहरूको अत्यन्तै शान्ति सुरक्षाको जटिल अवस्थामा, विषम परिस्थितिमा शान्ति सुरक्षा कायम राख्ने क्रममा शान्ति सुरक्षा राख्दा केही त्यस्ता किसिमका अवाञ्छित उच्छृङ्खल समूहले यसलाई बाधा पुर्याउन खोज्ने, हाम्रो प्रयासलाई विफल तुल्याउनका लागि प्रयास गर्दाखेरि र अझ भनौँ यी प्रयासको क्रममा प्रहरीले आफ्नो आत्मरक्षाको क्रममा केही व्यक्तिहरू हताहत भएका होलान्। त्यसकारण जुन शान्ति सुरक्षा कायम राख्न जुन नेपाल सरकारले प्रहरी सङ्गठनले विश्वास दिएको छ, त्यो विश्वासलाई हामीले मूर्त रूप दिएका मात्रै हौँ।
तपाईँको विगतको शैली र सिप काठमाडौँमा पनि अपनाउनुहुन्छ, इस्तेमाल गर्नुहुन्छ कि जुन विगतको तपाईँको छवि छ, तराई मधेसमा जुन छवि छ, अमात्यले इन्काउन्टर गर्छ भन्ने एउटा भूमिगत गिरोहहरूमा एउटा जुन छवि छ, त्यसलाई इस्तेमाल गर्नुहुन्छ काठमाडौँमा कि शान्त बस्ने अथवा सकेसम्म फकाएर सम्झाएर यो अर्को शैली छ नि, यसलाई अपनाउनुहुन्छ?
मैले यहाँलाई निवेदन गरिसकेँ, नेपाल प्रहरी सङ्गठनले मलाई अपराध महाशाखाको एउटा प्रमुखको जुन चुनौतीपूर्ण जिम्मेवारी दिएको छ, त्यो चुनौतीपूर्ण जिम्मेवारी निर्वाह गर्ने क्रममा आइपर्ने जस्तो सुकै जटिल अवस्थाको सामना गर्न पनि अपराध महाशाखा तयार छ र अपराधीलाई कानुनको दायरामा ल्याउन परिस्थितिले जस्तो किसिमको अवस्थाको सिर्जना गर्न सक्छ, त्यो चुनौतीको सामना गर्न अपराध महाशाखा तयार छ।
हामी आज पनि, आजको दिनमा पनि किन अपराध अथवा गुण्डाहरूको बारेमा, अपराधीहरूको बारेमा, खास गरी गुण्डा नायकहरूको विषयमा यति धेरै समय दिएर छलफल गरिरहेका छौँ भनेको काठमाडौँमा अझै पनि गुण्डागर्दी एउटा समस्या, ठुलो समस्या हो र यसबाट काठमाडौँ र उपत्यका, सिङ्गो उपत्यका उन्मुक्ति चाहन्छ भनेर नै हामीले यो बहस गरिरहेका छौँ। इन्काउन्टरहरू भए तैपनि अझै पनि बहस गर्नुपर्ने, उनीहरूलाई नियन्त्रणको लागि बहस गर्नुपर्ने स्थिति किन आइरहेको छ? निमिट्यान्न पार्न सकिँदैन काठमाडौँबाट, उपत्यकाबाट यी गुण्डाहरूलाई भगाउन सकिँदैन।
यो समाज जहाँ हुन्छ, समाजमा राम्रा नराम्रा दुवै किसिमका तत्त्वहरू रहेका हुन्छन् र अधिकांश समाजमा राम्रा मानिसहरूको बाहुल्यता हुन्छ र केही खराब प्रवृत्तिका मानिसहरूले समाजलाई बिथोल्ने, सामाजिक डिसअर्डरहरू चाहिँ पैदा गर्ने र अर्को शब्दमा भन्ने हो भने समाजमा अपराधहरू चाहिँ घटाउने देखिन्छ। त्यसकारण यो समाजको उपजभित्र यस्ता किसिमका अपराधहरू कहीँ पनि शून्य रूपमा नरहने तथ्य हामी सबैलाई सर्वविदित छ। तसर्थ यस्ता किसिमका चुनौतीहरू आउँछन् समाजमा र त्यो चुनौतीहरूको सामना गर्न, त्यसलाई निस्तेज गर्न नै प्रहरी सङ्गठनको आवश्यकता महसुस गरेको छ र यत्रो ठुलो सङ्ख्यामा प्रहरीहरू परिचालित छ र यी प्रहरी परिचालित प्रहरीबाट समाजमा हुने विसङ्गति, समाजमा हुने अपराधहरू नियन्त्रण गर्ने गरिन्छ।
प्रहरी सङ्गठनभित्र त्यस्ता केही ब्याड एप्पल्सहरू छन् जसले प्रहरीको बदनाम गरिरहेका छन्। उनीहरू अपहरणमा संलग्न छन्, फिरौतीमा संलग्न छन्, गुण्डागर्दीमा पनि संलग्न छन्, अरू खालका अपराधमा पनि संलग्न छन्। प्रहरी नैतिकवान हुनुपर्ने हो। नैतिकवान बनाउन समाजलाई बन्न प्रहरीले अरूलाई सिकाउनु पर्ने हो। तर प्रहरी नै त्यस्ता गतिविधिमा संलग्न हुन्छन् भने समाजले, हामी नागरिकहरूले प्रहरी नैतिकवान छ, प्रहरीले समाजको अपराधीलाई नियन्त्रण गर्छ, गर्नुपर्छ भनेर कसरी ठान्ने, सोच्ने?
यहाँले बहुतै सान्दर्भिक र अत्यन्तै आवश्यक चाहिँ प्रश्न उठाउनु भएको छ र हामी समाजकै सदस्यहरू हौँ। केही निश्चित समयको लागि हामी यो प्रहरी पेसामा आबद्ध भएका छौँ र यो प्रहरी पेसामा हामी करिब करिब नेपाल प्रहरी सङ्गठनकै कुरा गर्ने हो भने पनि हामी 70,000 भन्दा बढी प्रहरी अधिकृत जवानहरू हामी सेवा डेलिभरीका लागि हामी यसमा बसेका छौँ र एउटा सामान्य 5-6 जनाको परिवारमा पनि कोही अत्यन्तै विद्वान, कोही अत्यन्तै मान प्रतिष्ठावान कार्यहरूमा संलग्न छन् भनेदेखि कोही अपराधमा पनि संलग्न छन्। तसर्थ यो 70,000 फौज भएको प्रहरी सङ्गठनमा सबैको व्यक्तिगत उसको प्रवृत्ति, ऊ कस्तो किसिमको छ, उसको मानसिक अवस्था कस्तो छ, प्रवृत्ति कस्तो छ भनेर निर्कुल हामीले गरिहाल्न सक्दैनौँ।
तैपनि अपराध महाशाखाले केही दिन अघि मात्र दुईजना सैसापहरू होइन, जुनियर अफिसरहरूलाई पक्राउ गर्यो, अपहरणको अभियोगमा पक्राउ गर्यो।
तर अपराध
यसले जनतामा के सन्देश जान्छ भने प्रहरी नै अपहरणमा संलग्न रहेछ भने अपराधीबाट अथवा प्रहरीले अपराधीबाट जोगाउँछ भनेर कसरी आशा गर्ने भनेर नागरिकहरू ठान्छन्। तीन पटक सोध्छन् प्रहरीकोमा जानको लागि, जाने नजाने, प्रहरीले त्यस किसिमको रेस्पोन्स गर्छ कि गर्दैन, असल प्रहरी पर्छ कि पर्दैन, प्रहरीभित्रका पनि असल प्रहरी ठहराएर मात्रै उसँग सम्पर्क गर्नुपर्ने अवस्था आउँछ, नत्र उही प्रहरीले अपहरण गर्दैला भन्ने डर।
होइन, मैले अघि नै भने प्रहरी कुनै पेसासँग चाहिँ आबद्ध प्रहरी सङ्गठन, सेवा डेलिभरीको लागि बसेको प्रहरी सङ्गठन, त्यो भित्र सबै राम्रा मान्छेहरू छन्, सक्षम मान्छेहरू छन् र केही छिटपुट रूपमा यसलाई एउटा मौकाको रूपमा लिएर अपराध प्रवृत्तिसँग साँठगाँठ गर्ने पनि देखिएको छ।
तपाईँले भर्खरै मात्र अपराध महाशाखाले समायो नि दुईजना सैसापहरूलाई, उनीहरू के कारण थियो कि उनीहरू अपहरण गर्नुपर्ने अथवा कोही व्यक्तिको प्रहरीको वर्दी लगाएर उनीहरूले अपहरण गरे, कारण के थियो?
त्यही भएर म तपाईँको प्रश्नमा आउँदैछु। त्यही कारण मैले के भन्न खोजिरहेको छु भनेदेखि अपराधी जोसुकै हुन्, उसलाई कदापि छुट दिने छैन। त्यसकारण ऊ प्रहरीको नाममा पनि अपराध गर्छ भनेदेखि प्रहरी भएको कारणले उसले छुट पाउँदैन भन्नेको यसको दृष्टान्त उदाहरण यो हो। त्यसकारण म सबैमा निवेदन के गर्न चाहन्छु भनेदेखि कुनै पनि प्रहरी अधिकृत जवानहरू यस्ता कार्यमा संलग्न छन् भनेदेखि निसङ्कोच प्रहरीमा यसको जानकारी गराउनु भयो भनेदेखि त्यसलाई कारबाही नै हुन्छ। यसको ज्वलन्त उदाहरण यी दुई सहीहरू पनि
तैपनि एउटा नेक्सस कि अघि पनि हामीले चर्चा गऱ्यौँ, प्रहरी अपराधी, अपराधी नेता र हामीले समाजलाई जसप्रति ट्रस्ट गर्छौँ उनीहरू नै यस्तो गतिविधिमा संलग्न। यो बिचमा कोही त्यस्ता जनप्रतिनिधिहरूले नेताको आवरणमा रहेका गलत प्रवृत्तिका व्यक्तिहरूले जसले समाजमा एउटा पहुँच बनाएका छन्, तपाईँहरूलाई फोन गर्ने पहुँच बनाएका छन्, तपाईँहरूलाई आदेश दिने पहुँच बनाएका छन् भने त्यो आदेशलाई मान्ने कि नमान्ने? सोझो हिसाबमा भन्दा नेताले फोन गर्दाखेरि, एउटा प्रभावशाली नेताले फोन गर्दाखेरि तपाईँले मान्ने कि नमान्ने?
होइन, मान्ने कि नमान्ने भन्दा पनि रेस्पोन्स हामीले राम्रो गर्ने हो। प्रहरीले आफैले केही पनि गर्ने होइन। प्रहरीले गर्ने भनेको विद्यमान ऐन कानुन नियम अन्तर्गत रहेर त्यही कानुन अन्तर्गत रहेर नै आफ्नो कार्यान्वयनहरू गराउने, त्यही प्रक्रिया अन्तर्गत जाने छैन।
तैपनि कानुनका 12 सिंह भन्छन् कि ती कानुनहरू छल्नको लागि अनेक उपायहरू, अनेक सिंहहरू छन् त्यहाँ। प्रहरीले, कोही नेताले, प्रभावशाली व्यक्तिले, केन्द्रले फोन गरिसकेपछि अरू सिंहहरूको प्रयोग गरेर छुट्याइदिन्छ। त्यस कारणले गर्दाखेरि आफू निकटका प्रहरी अधिकृतहरू महत्त्वपूर्ण इकाइमा, युनिटमा ल्याउन चाहन्छन् नेताहरूले भनेर भनिन्छ।
मलाई लाग्दैन नेपाल प्रहरी सङ्गठनको इतिहासमा अपराध कानुनद्वारा अपराध ठहरिने क्रियाकलाप गर्ने कुनै पनि व्यक्तिहरू कसैको भनसुनमा छुटेको जस्तो र छोड्छन् कुनै प्रहरी अधिकारीले जस्तो मलाई लाग्दैन।
तपाईँहरू इलिगल अर्डरलाई इन्कार गर्न सक्नुहुन्छ, त्यो सामर्थ्य राख्नुहुन्छ? किनकि बाहिर हामी सुन्छौँ कि प्रहरी अधिकृतहरूको आइजिपीको नियुक्ति प्रकरणमा समेत राजनैतिक हस्तक्षेपको कुरा आउँदाखेरि तपाईँहरू जस्ता अधिकृतहरूले ती नेताहरूले दिएका इलिगल अर्डरहरूलाई इन्कार गर्न सक्नुहुन्छ, त्यो हिम्मत गर्नुहुन्छ?
होइन, गैर न्यायिक कुरा त कसले गर्न सक्छ र भनेको त्यत्रो हिम्मत गैर न्यायिक काम गर्नको लागि कुनै पनि प्रहरी छ जस्तो मलाई लाग्दैन।
तर थुप्रै पटक सुनिन्छ कि प्रहरीलाई दिएको हस्तक्षेपको कारणले गर्दाखेरि राम्रो अनुसन्धान भएको छैन, राम्रो शान्ति सुरक्षाको ल एन्ड अर्डरका नर्म्सहरू पालना भएको छैन भनिन्छ, सुनिन्छ। ती वाहियात कुराहरू हुन्।
बाहिर सुनिने कुराहरू अर्कै ढङ्गमा सुनिन्छन्। वास्तविकता प्रहरीले जुन म्यान्डेट पाएको छ समाजमा शान्ति सुरक्षा कायम गर्ने, अपराध अनुसन्धान गर्ने भने यी कुरामा नेपाल प्रहरीले विगतदेखि अहिलेसम्म आफ्नो महत्त्वलाई स्थापित गरिसकेको छ र थुप्रै त्यस्ता किसिमका केसहरू छन् जुन नेपाल प्रहरीले सफलताका साथ अनुसन्धान गरेर त्यसका अभियुक्तहरूलाई चाहिँ कानुनको दायरामा ल्याएर कानुनले निर्देशित गरेको सजायहरू गराएको छ।
त्यसपछि हामीहरू चिया पसलमा कुरा गर्छौँ, सुन्छौँ कि प्रहरी चाहिँ राजनीतिको बुखी चिया जस्तो हो भने यो गलत हो।
अहिलेसम्मको अवस्थाहरू हेर्नुहोस्, नेपाल प्रहरी सङ्गठनले आफूले स्थापित गरेको गौरवमय परम्परालाई निहाल्नुहोस्। प्रहरीले कस्तो कस्तो विषम परिस्थितिमा पनि सफलतापूर्वक आफ्नो जिम्मेवारी निर्वाह गरेर देशमा आफ्नो सेवा डेलिभरी गरिराखेको छ।
तर अभियुक्तहरूको पनि एउटा हैसियत हुन्छ होइन, कि कोही अभियुक्तहरू भिभिआइपी हुन्छन्, कोही चाहिँ साधारण नागरिक हुन्छन्। ती अभियुक्तहरूलाई पनि उनीहरूको हैसियत अनुसार प्रहरीले ट्रिट गर्छ।
प्रहरीले अभियुक्तहरूको हैसियत भन्दा पनि उसको शारीरिक अवस्था अनुसार चाहिँ प्रहरीले ट्रिट गर्छ।
तर कतिपय अवस्थामा हुनुपर्ने त्यस्तो हो, तर कतिपय अवस्थामा के देखिन्छ भने उसको आर्थिक हैसियत, सामाजिक हैसियत र उसले समाजमा पार्न सक्ने प्रभावको हैसियतको आधारमा कोही अभियुक्त उप प्रहरीको ट्रिट हुन्छ।
अनि यहाँले उठाउन खोज्नुभएको सवाल मलाई के लाग्छ भनेदेखि हिरासतमा भएर चाहिँ बसेका चाहिँ अभियुक्तहरू चाहिँ हस्पिटल गएर बस्ने कुराहरूमा तपाईँको प्रश्न केन्द्रित भएको जस्तो लाग्दछ।
तर अभियुक्त
पक्कै पनि कतिपय अभियुक्तहरूलाई तपाईँ एकदमै राम्रो हिरासतमा मानौँ, काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने सिंहदरबार हिरासतलाई भिभिआइपी बस्ने हिरासत भनेर हामी देख्दछौँ, बुझ्दछौँ। तर हैसियत नबनाएका अभियुक्तहरू जो उही अपराधमा संलग्न छन् उनीहरूलाई चाहिँ एउटा सामान्य अझै अमानवीय व्यवहार गरिएको भनिएको हिरासतमा राखिन्छ।
मलाई त्यस्तो लाग्दैन। तपाईँलाई सिंहदरबार हाम्रो चाहिँ वृत्तको हिरासत र जनसेवाको हिरासतमा त्यत्रो आकाश जमिन फरक छ। तर के छ भनेदेखि हो केही छ, विगतका चाहिँ विगतमा भएका केही उच्च पदस्थ कर्मचारीहरू सिंहदरबारमा बसेका त्यस्तो यो अनुसन्धान गर्नुमा त्यहाँ बसेको कारण त्यसलाई भिआइपीको हिरासत भन्न खोजिएको हो कि, मलाई खासै फरक छ जस्तो मलाई लाग्दैन।
त्यसमा किन माग्छन् कि भिभिआइपी अभियुक्तहरू सिंहदरबारको हिरासतमा बस्न खोज्छन्? ठिक छ, जे होस् कि प्रहरीले चाह्यो भने समाजमा धेरै परिवर्तन हुन सक्दछ। जस्तो कि प्रहरीले दण्डहीनता अन्त्य गर्यो भने, घुसखोरी अन्त्य गर्यो भने, अपराध नियन्त्रण गर्यो भने शान्ति सुरक्षा अमन चयन कायम गर्न निकै महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। समाज सुधारलाई, समाज परिवर्तनलाई निकै महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। प्रहरी असल हुनु पर्यो, तपाईँ मान्नुहुन्छ?
असल प्रहरीले निश्चय रूपमा समाजमा राम्रो भूमिका निर्वाह गर्न सक्छ, तर एक्लो बृहस्पति झुटा भने जस्तो समाजमा सहकार्यको आवश्यकता छ। मैले भने समाजमा थुप्रै बहुसङ्ख्यक मानिसहरू राम्राहरू छन्, छिटफुट केही मान्छेहरू नराम्रा छन्। त्यसकारण प्रहरी र समाजको सहकार्यबाट यस्ता किसिमका प्रवृत्तिका व्यक्तिहरूलाई हामीले न्यूनीकरण गर्न सक्छौँ।
कतिपय अवस्थामा यस्तो पनि देखिने गरेका छौँ कि राम्रा व्यावसायिक अधिकृतहरू महत्त्वपूर्ण युनिटमा, स्थानमा जाँदाखेरि त्यो समाज सुधारिएको जस्तो, त्यो समाजमा अपराध नियन्त्रण भएको जस्तो, घुसखोरी नियन्त्रण भएको जस्तो देखिन्छ। तर त्यही युनिटमा कोही व्यावसायिक बन्न नसकेका अधिकृतहरू जाँदाखेरि त्यहाँ त्यो समाज प्रतिबिम्बित हुन्छ, कस्तो हुन्छ भन्ने त्यो त मान्नुहुन्छ?
म तपाईँको प्रश्नसँग म अलिकति असहमति राख्दछु। नेपाल प्रहरी सङ्गठन अघि नै मैले निवेदन गरेँ, 70,000 चाहिँ सदस्यहरू छन्, झन्डै 70,000का हाराहारीमा, र 70,000का हाराहारीमा रहेका नेपाल प्रहरी सङ्गठनका प्रहरी अधिकृत जवान उत्तिकै सक्षम छन्। आफू आफूलाई दिएको जिम्मेवारी त्रुटिरहित तरिकाले निर्वाह गरेर आफ्नो कार्य सम्पादन गर्न सक्षम छन्। यहाँनिर एउटा दुईटा व्यक्ति राम्रा भएर चाहिँ सङ्गठन सधैँ रन हुने होइन, सङ्गठन सधैँ सञ्चालन हुने होइन। यदि कसैलाई त्यस्तो किसिमको भ्रम छ भनेदेखि नि हुट्टी ट्याउले आकाश थाम्यो भन्दा अरू केही पनि होइन। सिस्टम हो, संस्था हो, हाम्रो संस्था अनुसार चाहिँ प्रहरी सङ्गठन चलिराखेको छ र प्रहरी सङ्गठनले आफ्नो आवश्यकता चाहिँ सबै सामु स्पष्ट पारिसकेको छ।
त्यसमा सङ्गठन आफै भन्ने गर्दछ कि यो स्थानमा चाहिँ यो व्यक्ति लानु पर्दछ अनि मात्रै त्यहाँको शान्ति सुरक्षा हुन सक्दछ। तपाईँ अपराध महाशाखा आउनुभयो, पटक पटक काठमाडौँ र अपराध महाशाखामा हुनुहुन्छ, महत्त्वपूर्ण राम्रा भनिएका जिल्लाहरूमा तपाईँ घुमिरहनु भएको छ, अरू सबैले त्यो अवसर पाएका छैनन्। उनीहरू व्यावसायिक नभएर कि पहुँच नभएर के भन्ने?
होइन, सबै मैले त सबैले अवसर पाइरहे जस्तो मलाई लाग्छ होइन। जस्तो अपराध महाशाखाकै कुरा गरेँ भने नि म त अहिले कतिौँ चाहिँ एसएफसी होला त्यहाँनिर, अरू एसएससी साहबहरू पनि बसेर गइराख्नुपर्छ। जिल्लाहरू पनि धेरै जिल्लाहरूमा चाहिँ प्रहरी अधिकृतहरूको चाहिँ नियमित रूपमा चाहिँ आउने जाने क्रमहरू चलिराखेको हुन्छ र हामी सबैले चाहिँ अवसरहरू पाइराखेका छौँ र अवसरमा हाम्रो सामर्थ्यता, हाम्रो चाहिँ क्षमता पनि हामीले प्रदर्शन गरिराखेका छौँ र अरू साथीहरूले पनि गर्नुभएको छ जस्तो मलाई लाग्छ।
आजकल व्यावसायिक बन्ने भन्दा पनि अलिकति मिडियाको माध्यमबाट चर्चित बन्न खोज्ने प्रवृत्ति प्रहरी अधिकृतहरूमा बढेको छ होइन। हिजो मात्रै एकजना प्रहरी अधिकृतसँग कुरा गरेको थिएँ, त्यस्तै मिडियामा चर्चित हुने लोभमा एकजना इन्सपेक्टर कारबाहीमा परेछन्। भनेको यो ट्रेन्ड आइरहेको हो प्रहरीमा कि अलिकति चर्चित बन्ने, सेलिब्रिटी बन्ने?
होइन, यो सूचनाको हक जुन कुरा अहिले मैले यहाँलाई निवेदन गरेँ, आजभन्दा 15-20 वर्ष अगाडिको चाहिँ हाम्रो सूचना सम्बन्धीको व्यवस्था, हाम्रो चाहिँ नेटवर्किङ, विज्ञान र प्रविधिको उपलब्धता के थियो र गाउँ गाउँसम्म पनि चाहिँ हामीले चाहिँ प्रहरीको माध्यमबाट हामीले खबरहरू सङ्कलन गर्नु पर्थ्यो। कुन गाउँमा पहिरो गएको, कति गाउँमा चाहिँ डढेलो लागेको, यस्तो कुराहरू चाहिँ हामीले 3-4 दिनपछि मात्रै चाल पाउँथ्यौँ। जसको अलिकति फास्ट नेटवर्किङ भने नेपाल प्रहरीको थियो, त्यसमार्फत हामीले चाल पाउँथ्यौँ। तर यो सूचनाको अवस्था हो, आइटीको जमानाहरू आएको छ। यहाँ राम्रा नराम्रा गरेका कामहरू तुरुन्त चाहिँ 1 मिनटभित्र चाहिँ त्यसको चाहिँ सूचनाहरू सम्प्रेषण हुने अवस्थाहरू छ। यो सूचना सम्प्रेषणले चाहिँ अझ प्रहरी अधिकृत तथा जवानहरूलाई जिम्मेवार भएर काम गर्नको लागि चाहिँ प्रेरणा मिले जस्तो मलाई लाग्छ।
हामी करिब अन्त्यमा छौँ कि प्रहरीमा शुद्धिकरण भन्ने नारा नै छ। विकृतिहरू चाहिँ के के छन् प्रहरीमा शुद्धिकरण गर्नुपर्ने त्यस्तो?
प्रहरी मैले अघि नै भने समाजको विशेष अङ्गहरू जस्तै नेपाल प्रहरी सङ्गठन पनि एउटा विशेष अङ्ग हो, प्रहरी पनि एउटा हो। यो नेपाल प्रहरी सङ्गठनमा समाजभित्रै रहेका तपाईँ हामी मध्येबाटै यसमा हामी युनिफर्म लाउन पुगेका छौँ, नेपाल प्रहरीमा आबद्ध छौँ। र यो समाज हामीले रूपान्तरणसँगै, समाजको रूपान्तरणसँगै सङ्घ सङ्गठन संस्थाहरू पनि बिस्तारै रूपान्तरित हुँदै जाँदैछ। समाजमा जुन किसिमको सोच छ, जुन किसिमले समाज अगाडि बढिराखेको छ, जुन किसिमको समाजको चाहिँ धारणा रहेको छ, त्यसबाट त सङ्गठनहरू पनि अपवाद रहन सक्दैनन्।
हामी करिब अन्त्यमै छौँ अब कि अब काठमाडौँका तपाईँले चुनौतीहरू के देख्नु भएको छ? उपत्यका हेर्नुहोस् तपाईँ, काठमाडौँ, ललितपुर, भक्तपुर, त्यहाँका चुनौतीहरू के छन् र तपाईँ के गर्न सक्छु भनेर आउनुभएको?
होइन, सबभन्दा ठुलो चुनौती भनेकै शान्ति सुरक्षा कायम गर्ने, अपराध नियन्त्रण गर्ने, अपराध अनुसन्धान गर्ने नै हो नेपाल प्रहरीको लागि। र यो तिनैवटा कुरामा मसँग आबद्ध, मसँग रहेका प्रहरी अधिकृत जवानहरू यो मानेमा सक्षम छन्। र मैले फेरि पनि निवेदन गर्न चाहन्छु, कुनै पनि किसिमको नाममा अपराधहरू गर्ने, विशेष त आर्थिक अपराधसँग संलग्न हुनेहरू, त्यसपछि आएर चाहिँ सामाजिक अपराधहरूसँग संलग्न हुने, जघन्य अपराधमा संलग्न हुनेहरू र साइबर क्राइम मार्फत चाहिँ जुन किसिमको चाहिँ हिंसात्मक किसिमको क्रियाकलापहरू दोहोरिने कुराहरूमा, यी कुराहरूमा हामी आक्रामक रूपमा हामी प्रस्तुत हुनेछौँ र यस्ता किसिमका गतिविधिबाट बच्छौँ।
अन्त्यमा कि धेरै नागरिकहरू एउटा गुनासो आउँछ कि मैले अपराध महाशाखाका प्रमुखलाई भेट्न पाउँदिनँ र सिधा सम्पर्क गर्न पाउँदिनँ, बिचमा कुरा राख्छु तर माथि पुग्दैन भन्ने एउटा गुनासो, जहाँ तैँको सरकारी निकायहरूको गुनासो, तपाईँकोमा चाहिँ के छ? तपाईँलाई सोझै भेट्न पाउँछन्, सोझै कुरा गर्न पाउँछन्, आफ्ना गुनासो राख्न पाउँछन्? किनकि कतिपय जो समस्यामा परेका छन्, अपराधबाट प्रताडित भएका छन्, उनीहरूको चाहिँ के हुन्छ भने मुख्य मान्छेलाई भेटेर मुख्य कुरा राख्न पाएदेखि मेरो समस्या चाँडै समाधान हुन्छ कि भन्ने आश हुन्छ। त्यो कतिपय अवस्था हकमा लागू पनि हुन्छ। तपाईँले नागरिकलाई सहजै भेट दिने गर्नुभएको छ?
मैले सकेसम्म त्यहाँ आउनुहुने सम्पूर्ण जसलाई सेवाको आवश्यकता छ ती सेवाग्राहीहरूलाई मैले प्रत्यक्ष भेटघाट दिने मैले गरिराखेको छु। र तपाईँको चाहिँ एकदमै बहुचर्चित तपाईँको यस हत्कडी कार्यक्रममा पनि मैले मेरो चाहिँ सेल नम्बरहरू चाहिँ उपलब्ध गराएको छु।
फेरि एकपटक भनिदिनुहोस्।
मेरो सेल नम्बर 9851053238 हो,
53 238।
238 हो। यसमा धेरै देश विदेशबाट पनि मलाई चाहिँ सेवाको लागि उहाँहरूले आफ्नो जिज्ञासाहरू प्रकट गर्नुहुन्छ, मलाई फोन गर्नुहुन्छ र मैले फोन रिसिभ गरिराखेकै छु र उहाँहरूले सेवा लिइराख्नु भएको छ भन्ने कुरामा म विश्वस्त पनि छु।
हस्, धन्यवाद यहाँको अमूल्य समयको लागि, विचारको लागि। राम्रो काम गर्नु शुभकामना व्यक्त गर्न चाहन्छु।
Thank you. विशेष गरेर तपाईँ लगायत यो न्युज 24 हत्कडी कार्यक्रमका प्राविधिक साथीहरू जति पनि हुनुहुन्छ ती सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, आजको हत्कडी विशेष यो कार्यक्रम यहीँ सकिन्छ। हामी फेरि भेट्नेछौँ। नमस्ते।